ओ हजुर, मोटो भ्लग अनि सबै उ गरेर यसको ल्याउन बिर्सेरहेछन् कि सर?
मोटो भ्लग हो?
फोटो देखाइ हुन्छ र सर?
यत्रो स्पिडमा आएको छ, ट्राफिक देखेर किन फर्काउनु खोजेको होला भन्नु?
होइन, फर्काउनु हामी छौँ अहिले पालुस्थानमा। अनि तपाईँहरूले यो मात्रै भ्लग हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कसरी आयो भन्ने हुनसक्छ। तपाईँहरूले गएर पार्ट 1 हेर्न नबिर्सिनु होला कि कसो साथीहरू? हामी चाहिँ पालिस्तान आइसकेको छौँ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। र फेरि पनि देख्न सक्नुहुन्छ, पार्ट 1 हेर्नेले चाहिँ देखि नै सक्नुभयो। यहाँ चाहिँ मन्दिर रहेछ ठ्याक्क। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। र सँगसँगै हेर्नु त यसको जरा फैलिएर कहाँ कहाँ पुगेको छ। सँगसँगै फेरि पनि पार्ट 2मा पनि हाम्रो बाइक र हामी चाहिँ थोरै हिँड्नुपर्ने हुँदो रहेछ हल्का अगाडिपट्टि। हामी चाहिँ आएर आधी घन्टा बस्यौँ अनि बसेर खाजाहरू खायौँ। अनि खाजा खाएर चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किन लागेको छौँ। तपाईँहरूले ठाउँ पनि देखि नै सक्नुभयो। सँगसँगै म चाहिँ तपाईँहरूलाई अब 360मा देखाउँदैछु गाइज। यहाँ माथि झन् दामी रहेछ कि हेर्नु न।
कस्तो लाग्यो दाइ?
लभली है भुन्टु, लभली, दामी दामी, एकदम सोचेको भन्दा एकदम दामी थियो भुन्टु। रमाइलो नि डेन्जर, मिठो रमाइलो भयो। सँगसँगै हामीले चाहिँ यहाँबाट एकपालि पुरै हेर्नु है त, पहिला यहाँकै कुरा गरौँ। यहाँ चाहिँ आमाहरू यता बाख्रा हेर्न भनेर आउनुभएको रहेछ। अहिले म आमाहरू थिम पनि जान्छु। अनि यहाँबाट त्यहाँ चाहिँ मन्दिर रहेछ, गौतम बुद्ध भगवान्को मन्दिर रहेछ। सँगसँगै हामी माथि पनि जानु मिल्दो रहेछ। अहिले चाहिँ हामी माथि चाहिँ गएनौँ। अनि सँगसँगै तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ अरू ठाउँहरू पनि देख्न सक्नुहुन्छ। एकदम कन्फ्युज छौँ है हामी, कुन बाटो जाने कुन बाटो जाने भनेर। यता ठुलो ए हो र आमा, ए हुन्छ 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 आमा हुन्छ। हजुर राखेको छैन, राखेको छैन, त्यसरी आउनु भएको छैन हजुरहरू, टेन्सन नलिनु। के अरे अब आउन्न भनेपछि त फेरि एकदम अधिकार पनि हनन गर्नु भएन हो कि होइन गाइजहरू? अनि आमाहरूले चाहिँ नआउने भनेर भन्नुभयो, ठिक छ, सबैको आफ्नो प्राइभेसी हुन्छ, ठिक छ। अनि यता चाहिँ ठुली भन्ज्याङ पऱ्यो के अरे, अनि पारी चाहिँ राम्चे, अनि माथि चाहिँ चन्द्रकोट गाई, चन्द्रकोट हामी चन्द्रकोट जाने जस्तो प्लानिङ पनि छ। हेरौँ कता गइन्छ के गरिन्छ भनेर। अनि तपाईँहरू पनि अब धेरै ठाउँहरू अब गइराख्नु भएको छ र धेरै अब खोजिराख्नु भएको छ नयाँ नयाँ ठाउँहरू। हटियाबाट माथि यहाँ पोलिस्तान भन्ने ठाउँमा आउन सक्नुहुन्छ। दामी छ है ठाउँ, तपाईँहरू आफै नै देख्न सक्नुहुन्छ। हामी नि मजाले एकछिन रमाइलो गरिदियो। एडभेन्चर खोज्नुहुन्छ भने चाहिँ यता पनि छ है, यताबाट हुइँ दिनलाई। अहिले चाहिँ हाम्रो घडीमा बजेको छ 5 बजेर 59 मिनट, 49 मिनट गएको छ ठ्याक्कै। अब ए 59। अनि अहिलेको टाइम हेर्नु न ल, ठ्याक्कै 6 बजे भनौँ न अहिले चाहिँ। अनि हेर्नु न घाम चाहिँ 6 बजे पनि कि गर्मीको टाइममा। अनि यो डाँडाहरू अब हाम्रोतिर बरु वालिङ साइडतिर बरु अलि डाँडाले छेकेर घाम पर्न छोड्यो होला। यहाँ 6 बजे चाहिँ हेर्नु न, यहाँ 6 बजेसम्म चाहिँ यहाँ घाम लागिरहेको छ कि। अब यो रातिमा पनि हेर्नुपर्छ, अब यो जाडोको टाइममा फेरि अब 6 बजे त झमक्कै हुन्छ नि त, त्यतिखेर नि हेर्नुपर्छ है त। कहिलेकाहीँ 6 बजे यस्तो हुन्छ गाइज, कहिलेकाहीँ झमक्कै हुन्छ। ओ ओ हो दामी है दामी, या मैले यता नहेर्दै फर्किसकेँ। सही हो, सही हो, सही हो। अनि हामी चाहिँ हल्का कन्फ्युज छौँ। चन्द्रकोट चाहिँ ऊ उहाँ माथि पर्छ गाइस, ऊ उहाँ माथि, अनि राम्चे चाहिँ यता पर्छ, अनि ठुली भन्ज्याङ चाहिँ उता पर्छ। कुन बाटो जाने कुन बाटो जाने भयो कि ठुली भन्ज्याङ पनि एकदम जान मन लागिरहेछ। अनि प्लस फेरि टाइम पनि हल्का कम छ हामीसँग, 6 बजिसक्यो। अघि तपाईँहरूले देखि नै सक्नुभयो 6 बजिसकेको छ। हामी यता राम्चेतिरबाट हुँदै जाने कि भन्ने कुरा छ। ठुली भन्ज्याङ आउन पर्यो भनेर कमेन्टमा पनि भन्नुभएको थियो। जान चाहिँ एकदम मन लागेको छ, गएपछि मजाले डुलौँ भन्ने कुरा हो। अहिले तल झर्दासम्म के कस्तो हुन्छ।
You don't care about it, about the guys I've seen before. When I lead you to the dance floor, you should know I hope for more.
अघि आउँदाखेरि हामी पुल क्रस भएर आएको थियौँ। ए अघि भन्दा पनि पार्ट वानमा है गाइस, पार्ट वानमा फेरि। अनि हामी आउँदाखेरि पुल तर आएको थियौँ। अहिले चाहिँ हामी यता अर्को बाटो हिँडेको कि त्यो सायद सर्टकट लिएर गएको थियो होला भुन्टु भाइले। अहिले चाहिँ हामी यता हल्का लामो बाटो कहाँ निस्किन्छ यो बाटो जाऊँ भनेर हिँडिरहेको छौँ। आउने बाटो राम्रो राम्रो रहेछ है, यो बाटो चाहिँ ठिकै रहेछ, बरु आनन्दको आउनको लागि सजिलो छ। तपाईँहरू पनि हल्का चलाउन सक्नुहुन्छ र स्कुटर पनि आउँछ मजाले, त्यस्तो गाह्रो चाहिँ छैन है बाटो। कुनै कुनै ठाउँमा हल्का गाह्रो रहेछ, तर ठिकै हो, राम्रो छ। त हुन्न यहाँ उहिले हालेर खालीमा एकपालि है भन्दाखेरि यहाँ झ्याट्ट भइयो, मिठो लोटियो नि। हैट। दामी दामी दामी। ए यहाँ निस्किँदो रहेछ कि यो बाटो, तलको रोड देखेर थाहा पाइसकेँ मैले। यहाँको यो ठाउँ चाहिँ मलाई किन किन मेरै घरतिरको जस्तो लाग्छ कि, यस्तै यस्तै टाइपको छ नि त हाम्रो घरतिर, त्यही भएर हाम्रै घरतिरको जस्तो फिल आउँछ कि मलाई यति बाटो हिँड्दाखेरि। हजुर सर, हजुर हामी यहाँ माथि ऊ घुमेर आएको सर, पैँयु खोला। हामी चाहिँ यहाँ चेकिङमा परियो है त, सरहरूले रोक्नु भएको छ हामीलाई। ओहो तनाव भयो। मेरो त यही चिट मात्रै छ यार। हो र के गर्ने यो त नि सर,
के हो?
यो चिट हो क्या सर? म अस्ति हजुर यो वालिङको सर।
कहाँको छिट? मोटो भ्लग?
हजुर मोटो भ्लग अनि सबै उ गरेर यसको ल्याउनु बिर्सेर रहेछन् कि सर।
यसको
फोटो देखाइ हुन्छ र सर?
फोटोले हुँदैन।
हामी फेरि आज हतार हतारमा हिँड्ने हो सर।
हतार हतारमा हिँड्नु।
फोटो युट्युब के अरे उसको फोटोले हुँदैन सर, बिल बुकको।
फोटोले हुन्छ होला नि सर।
यसो सर फोटो पठाइदिन भने हुँदैन र सर, त्यति एक्सक्युज गरिदिनु न त आजको लागि हामीलाई। फोटो चाहिँ पठाउँछन् कि सर भर्खरै?
मैले रिन्यू गर्न दिएँ सर, यहाँ फोटोले मिल्ने भए त मैले उ गरिहाल्थेँ नि।
एकपालि भाइहरूलाई एक्सक्युज दिनु न त सर।
के दिने?
एक्सक्युज
अरू बेला दिइहाल्थेँ त चेकिङको बेला।
होइन, फोटो हेर्नु न उसको ऊ के अरे।
अनि के छ तिम्रो भिडियो एडिटिङ सेडिटिङ? यत्रो स्पिडमा आएको छ।
हजुर सर
यत्रो स्पिडमा आएको छ, ट्राफिक देखेर किन फर्काउनु खोजेको होला भन्नु?
होइन होइन फर्काउनु यहीँ भिडियो नै छ सर, हामीले त्यसरी किन गर्थ्यौँ र सर। चिट खाइयो गाइस, चिट खाइयो। अनि एकदम हामीलाई चाहिँ मिलाएर गरिदिनु भयो सरहरूले, एकदम बुझिदिनु भयो हामीलाई। अब कस्तो भएको भन्दा परिनले चाहिँ बिल बुक लिएर आएको थिएनन्, बिल बुक मिसिङ भएको थियो। अनि हामी चाहिँ अब टाढा, हाम्रो चाहिँ मिस्टेक हो यो। एकदम thank you so much सरहरूले गर्दाखेरि एकदम हम्बल हुनुहुँदो रहेछ सर, दाङबाट भन्नुभयो है। हामी चाहिँ एकछिन भुल्यौँ, एकदम गुड हुनुहुँदो रहेछ, बुझिदिनु भयो, सामान्य खालको काटिदिनु भएको छ हामीलाई पनि ह्याम्पर नपर्ने तरिकाले एकदम मिलाएर। अब सबै एउटै पुलिस सर अनि सबै एउटै हुनुहुन्छ भन्न पनि मिल्दैन, किनभने उहाँले गरिदिनु भयो नि त, त्यो नै ठुलो कुरा हाम्रो लागि। Thank you so much sir. सरको नाम पनि भनिदिनु न।
मेरो खम्बा डाँगी।
अनि हजुरको सर?
म श्यामबाबु सिरिजमा।
नेपालगञ्जबाट हुनुहुँदो रहेछ सर चाहिँ, सर चाहिँ दाङबाट हुनुहुँदो रहेछ। ल एकदम धेरै धेरै धन्यवाद। अनि यहाँ दाइ चाहिँ हेर्दै बस्नुभएको छ है गाइस हामीलाई। हेर्दा हेर्दै रात पऱ्यो। एकछिन चाहिँ ट्राफिक सरहरूले हामीलाई सम्झाउनु भयो, राम्रो कुराहरू सम्झाउनु भयो। अनि मिस्टेक भइहाल्यो एकपालिलाई अगाडि, अब ठ्याक्क अब रात पनि पर्न लाग्यो, त्यही भएर सरहरू पनि फर्किँदै हुनुहुन्छ।
खुसी छौँ हामी एकदम, डर लाग्ने कि डट बाइक लिएर हिँड्दा। ल सर हस्, धन्यवाद, हस् हुन्छ हस्। अब बरु नर्मल होइन भन्न खोजेको, अब आजभोलि त अब धेरैको चिट काट्ने उ छ नि त, त्यही भएर अनि बाइक पनि अलि हल्का फुल्का ठिक थिएन, त्यही भएर अनि डर लागिरहेको थियो, तर बुझिदिनु भयो होइन। Thank you so much sir. मिठो ठाउँ घुमायौ, छुट्टिने बेला आयो यहाँ, छुट्टिने बेला आयो हाम्रो भुन्टु भाइसँग पनि। ल जे होस् एकछिन एकछिन चाहिँ ब्रिफिङ पनि भयो, धेरै कुराहरू बुझियो नि त होइन प्रवीण? ल ठिक छ, मिठो बुझियो होइन, ठिक छ हो, राम्रो तरिकाले हो खतरा। ल भुन्टु है, निस्किन्छौँ हामी नि, रात परेको आइज हेर्नु त, त्यहाँ हामी लगभग 1 घन्टा जति भुल्यौँ, त्यही भएर टाइम लाग्यो कि। ल है त भुन्टु, ल टेक केयर भाइ, ल नेक्स्ट टाइम भेट्नुपर्छ, वालिङ भेट्नुपर्छ भुन्टु, ल है भुन्टु, ल ल लेगो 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 परिन दोस्त, हामी आनन्द जान्छौँ। सोध्छु है म परिनलाई के भन्छन् यिनले, उताबाट जान्छु भन्यो भने उतैबाट गइदिनु हुन्थ्यो। अन्त पहिला डुम्रे भन्ज्याङ पुगौँ न, कतिको समयले साथ दिन्छ त्यही अनुसार विचार गर्नु पर्ला। आत्तिएर हिँडेर नि भएन क्या राति रातिमा, फेरि बर्खाको टाइम कहाँ पहिरो गयो फेरि फर्किन पऱ्यो भने अर्को तनाव हुन्छ क्या। र अघि र अहिले फेरि पनि देख्न, ए पार्ट वानमा फेरि पनि पार्ट वानमा पार्ट टूमा देख्न सक्नुहुन्छ गाइस, पुरै अब झमक्क झमक्क रात पर्न लागिसकेछ। सबैजनाले अब कसैले सटर बन्द गर्न लाउनु भएको छ, कसैले बेलुकालाई भनेर तरकारी उ गर्दै हुनुहुन्छ। यहाँ मिस फेरि चेकिङलाई बस्नु, चेकिङ भन्दा पनि त्यहाँ बसिराख्नु भएको छ। भाइहरूको छुट्टी भएर भाइहरू खेल्दैछ होला, कतिको घरमा ह्याप्पिनेस छ होला होइन त, कतिजना खुसी भएर बसिराख्नु भएको छ होला, कतिकोमा अब धेरै कुराहरूले टेन्सन पनि छ होला होइन, सबै घर घर छ नि त होइन त, त्यही त हो नि। हाँस्नु होला, जे होस् खुसी हुनु होला आफू। कोही चाहिँ मजाले हिँड्नुभयो, कामबाट फर्किँदै हुनुहुन्छ होला, कोही कोही भाइहरू टक्क उसमा हिँड्दा ओहो बिस्तारै ठिक छ ठिक छ। कोही चाहिँ उता बाहिरतिरबाट ऊ बाकस लिएर आउनुभएको छ, यता ऊ दाइले आफ्नो बाबु नानीलाई खेलाउँदै हुनुहुन्छ। सबको आफ्नो दुनियाँ छ, ल हेर्नु त, जताततै आफ्नो दुनियाँ छ। अनि यता यी भाइहरू खेल्दा खेल्दै यी भाइहरूको रियाक्सन फेरि यता हामी प्रति छ। होइन चिन्नु जान्नु छैन तर पनि होइन त, भाइ हो नि त यो होइन। भोलि पर्सि हेर है यो तिमीहरूले कहिले हेर भन्दा तिमीहरूले यो 20 वर्षपछि हेर्छ यो भिडियो होइन। ल तिमीहरूलाई म एकजनालाई एउटा कुरा दिन्छु है त। ओहो त्यस्तो कुरा होइन, मसँग जम्मा एउटा दुइटा है छैन क्या, रहेनछ क्या, साइलेन्ट भइदियो किन हेर्नु न। मोबिन दाईको स्टिकर छ मसँग, मोबिन दाईको पनि दिन्छु। रुक रुक यो रिग मैले जसकोमा दिन्छु दिन्छु है। ल ल ल ल ल ल त्यति हो, सकियो त्यति हो। हेर्दा हेर्दै रात पर्यो। अनि ओहो यो लाइटमा आज बल्ल मैले यो लाइट हालेदेखिबाट कुनै गरेको थिएन, लाइट नै बालेको थिएन, रातिमा हिँडेको छैन नि त यो बाइक लिएर। मुस्ताङ दादाको मेरो कथा छुट्टै छ गाइस। म बिना लाइटमा अप्परदेखि एङ्ग्रीको बाइकको लाइटको साइड साइडमा अन्धधुन्ध कुदाउँदै कुदाउँदै पनि डेन्जर कुदाउँदै आएको कि रातिमा। एङ्ग्रीको र मेरो छुट्टै छ त्यो रातिको मेमोरी चाहिँ उसको लाइटमा। अनि अन्धधुन्ध कुदाउँदै उहाँ अप्परबाट लोमान्थाङबाट पुरै यहाँ के अरे जोमसमसम्म त्यत्तिकै। अनि त्यसपछि फेरि जोमसमबाट फेरि रातारात के अरे पोखरा, त्यतिखेर पनि अन्धधुन्ध लाइट बिना। अनि अति भयो अब हुन्न भनेर यहाँ लाइट चाहिँ फिट गरेको। अहिले बल्ल आनन्द भएको छ। क्यामेरामा कतिको देखिरहेको छ कुन्नि, तर मलाई चाहिँ राम्रो देखिरहेको छ है अहिले चाहिँ। यति भएपछि सजिलो भयो नि त। अब बिस्तारै बिस्तारै हल्का फुल्का अपग्रेड हुन पर्ने छ कि, अब सबै एकैचोटि त सकिन्न होइन त। अब नसक्ने अब के अरे सक्ने कुरालाई अब एक्कासी के अरे नसक्ने कुरालाई एक्कासी सक्छु भनेर नि भएन। बिस्तारै बाइकलाई चाहिँ अपग्रेड गर्न छ, गर्ने हो बिस्तारै मिलाएर। अब अहिले चाहिँ टाइम भएको छ 7 बजेर 26 मिनट गइसकेको छ। फुल्ली अँधेरो भयो। यताबाट के जान पनि हामी डुम्रे भन्ज्याङ छौँ। अब राति त के गइचाल भयो त, गइएन अहिलेको लागि। सरी गाइज, यता नि आइएन। उता ठुली भन्ज्याङ चाहिँ म अब अलि पछि चाहिँ जान्छु। ठुली भन्ज्याङबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ। खाजा टाइममा चाहिँ चिकन चाउमिन। अनि यहाँ प्रवीण र म आएर चाहिँ यहाँ बसिरहेको छौँ गाइज। यहाँ डुम्रे भन्ज्याङभन्दा हल्का तलपट्टि यो टर्निङ टिम एउटा होटेल छ, त्यही थियौँ हामी चाहिँ बसिरहेको छौँ। भोक लागेको थियो। अनि अब फेरि घर गएर यिनले नि खाना बनाउनु छ, फेरि छुट्टै छ हाम्रो नि तनाव, फेरि छोरो भए पनि छुट्टै छ।
खाना बनाउनु नहुने हुनुभएको रहेछ मम्मी, त्यही भएर यिनले नि खाना बनाउनुहुन्छ। यति खाजा खान्छौँ, खाजा खाएर फेरि तँ हिँडिहाल्न छ होइन प्रवीण?
एकदम।
हामी यहाँ सबै कुरा बुझेर हिँड्छौँ है फेरि, फाल्टु त फाल्टु नै भइराखेको छ रियल भन्न पर्दाखेरि। तर घरमा पर्ने सहयोग पनि उता अपिल भाइकोतिर जाने कुरा भइरहेको थियो, अनि बस्ने तरिकाले उतै बोलाइरहेको थियो भाइले, अनि उता नगएर आज चाहिँ घरै जान्छौँ। अब यहाँबाट पहिला खाजा खान्छौँ, खाजा खाएर तल झर्छौँ, तल झरेपछि अनि घरै जान्छौँ। आज सबै हामी घर घरै जान्छौँ। भोलिलाई प्लानिङ भएको छ, भोलि के कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, पहिला खाजा खान्छौँ है त। म यताबाट जान्छु भग्गु, लेफ्ट भएर तल्लो वालिङतिर चेकिङ हुन्छ र। ल भग्गु ल, ए हेर्दा हेर्दै हामी चाहिँ भुम्रे आइसक्यौँ गाइज। ल ल भग्गु ल, भोलि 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 हामी चाहिँ अब भुम्रेबाट भग्गु छुट्टै है। म पनि अब घर जाँदैछु गाइज, बिस्तारै बिस्तारै बजारतिर एकदम ढ्याँडो गरेर हिँडेर हुँदैन, बिस्तारै बिस्तारै जान्छु म आनन्द।